ल आज हामी अमिलो पेल्न लाग्छौँ। यो चाहिँ कोल भन्छ। यसरी अमिलो पेल्ने हो। हिजो टिपेको थियौँ, आज पेल्दैछौँ। यसरी अमिलो पेल्दैछौँ। यो अमिलोलाई चुक गराउने हो।
अमिलोलाई के त के भन्छ
अमिलोको रसलाई चुक गराउने। यतापट्टि अमिलो काटेर राखेको छ यसरी। रसिलो छ अमिलो। कसरी पेल्ने है छ भनेर अचम्म लाग्छ नि। यहाँ यसरी पेल्ने हो। मैले टाढाबाट देखाइदिँदैछु। यता ठुल्ठुला अमिलो पेलेको छ होइन, भने अर्कोतिर साना साना छ। यहाँ थियौँ चाहिँ हामीले सानो सानो अमिलोलाई छुट्याएर यता पेलेको छौँ, छिटो होस् भनेर। यस्तो छ। यहाँ अमिलो लिग्ने हो यसलाई यसरी। अनि यो अलिक साना हो, यहाँ चाहिँ यसरी राखिदिने अनि यसलाई यस्तो च्यापिदिने हो। ल मैले भिडियो पनि खिच्दैछु, काम पनि गर्दैछु। यो यसरी च्यापेपछि रस आउँछ। मैले यसलाई फर्काइनँ। ल तपाईँहरूले नि अमिलो कसरी पेल्नुहुन्छ, चुक कसरी बनाउनुहुन्छ कमेन्टमा लेख्नुहोस्। चुक चाहिन्छ भने पनि लेख्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ अमिलो यस्तो छ। ल यसरी पेल्ने हो। यहाँ चाहिँ यस्तो हुन्छ। यहाँ चाहिँ फोहोरो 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 भयो क्या। ल यसलाई चाहिँ हामीले यसरी पेल्छौँ। पेलेको अमिलोको चाहिँ यस्तो बिर्चापहरू आउँछ। यसलाई पनि सुकाएर खान त खान्छन्, तर हामीले खाँदैनौँ। गाईबस्तुलाई खुवाउन पनि हुन्छ।